नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी खास गरी लोकतन्त्रको 13 वर्षका विषयमा कुराकानी गर्छौँ। यो 13 वर्षमा जसरी नेपालमा राजनीतिक परिवर्तन भयो, सत्ता परिवर्तन भयो, सत्तामा अनुहारको परिवर्तन भयो, नेपाली जनताको इच्छा, आकांक्षा र प्राप्तिमा चाहिँ के परिवर्तन भयो, जनताको जीवन स्तरमा के परिवर्तन भयो? 62-63 को आन्दोलन नभएको भए मुलुकमा गणतन्त्र आउँदैन थियो, मुलुक धर्मनिरपेक्षतामा जाँदैन थियो, आज सङ्घीयताको अभ्यास हुँदैन थियो, यस संविधान सभाबाट लिखित संविधान नेपाली जनताको हातमा हुँदैन थियो। यो प्राप्तिको एउटा पाटो, तर जनताको अपेक्षा चाहिँ कहाँ छ? आजको पावर भ्युजमा हामी यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। कुराकानीका लागि आज हामीसँग खास गरी वाम विश्लेषक हुनुहुन्छ, माओवादी सशस्त्र युद्धमा प्रत्यक्ष रूपमा सहभागी रहनु भएको छ, गणतन्त्रका लागि उहाँले पनि लड्नु भएको छ, तर गणतन्त्र पछाडिको समयको प्राप्तिसँग उहाँको पनि त्यति मिठो अनुभूति छैन, नरेन्द्रपिटर। त्यसै गरी परिवर्तन, गणतान्त्रिक परिवर्तन, नेपालको पछिल्लो राज्य सत्ता र राजनीतिक दलहरूका क्रियाकलापप्रति असाध्यै चोटिलो कटाक्ष गर्नुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी आज हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
हस्, धन्यवाद।
तपाईँहरू दुईजना आज मैले यसरी जुटाएको छु, तपाईँहरूका बिचमा एउटा समानता पनि छ। अहिले पछिल्लो अवस्था राजनीतिक रूपमा मुलुकको या राजनीतिक दलले सरकारमा जे प्रकारका क्रियाकलाप भइरहेछन्, मन अमिलो तपाईँहरू दुवैजना बनाउनुहुन्छ। परिवर्तनका लागि आफै लडेको, देखिने गरी लडेको र यो परिवर्तनप्रति नरेन्द्रपिटरको चाहिँ सकारात्मक धारणा होला। तपाईँ त परिवर्तनलाई पनि मान्न नतयार होइन? तपाईँबाटै सुरु गर्छु। यो 13 वर्ष हामीसँग फोसामा गयो।
तपाईँले कसरी थाहा पाउनुभयो कि परिवर्तनप्रति म प्रतिकूल छु भनेर?
तपाईँले दिनका झन्डै मान्छे जागा रहने जति समय त राजनीतिक दल यसका लागि लड्नेहरू र यो परिवर्तनका विरुद्ध नै अभिव्यक्ति दिँदै आउनु भएको छ त।
त्यो त पुष्पलाललाई समेत मोहन विक्रम सिंहले गद्दारसम्म भनेर लेखेका थिए। यी सबै प्रतिक्रियावादी, संशोधनवादीहरू इत्यादि पनि भनेका थिए। उनीहरू चाहिँ जहिले पनि क्रान्तिकारी रहने, हामीले चाहिँ आलोचनात्मक सोच राख्ने बित्तिकै परिवर्तनको विरोधी हुने यस्तो चिन्तनै कहाँ आइपुग्यो मलाई?
मैले तपाईँलाई परिवर्तनको विरोधी कहाँ भनेको छु र?
त्यही कुरा आयो त यहाँ।
परिवर्तनको विरोधी अभिव्यक्ति तपाईँ दिँदै आउनु भएको छ। अहिले त तपाईँलाई सहज भयो होला, किनभने मान्छेमा आशाभन्दा निराशा बढी छ पो भने त।
होइन, परिवर्तन भनेको नङ्गा नाच्ने होइन नि। छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउने, आफू मालामाल हुने व्यवस्था पनि परिवर्तन हुन्छ भाइ। के भने तपाईँहरूले?
आज यो 13 वर्षमा मुलुकमा परिवर्तन र त्यसबाट मुलुकले एउटा गति पाएकै छैन त, लोकतन्त्र उपलब्धि पूर्ण हुँदै भएन त।
होइन, लोकतन्त्र भनेको के हो त? लोकतन्त्र भनेको त जीवन प्रणाली हो। लोकतन्त्र भनेको जसको जसको खास गरी दुई किसिमको लोकतन्त्र छ। एउटा लोकतन्त्रको लागि उहाँहरू लड्नुभयो, एउटा लोकतन्त्रको लागि नेपाली काङ्ग्रेस लड्यो। नेपाली काङ्ग्रेसले लडेको लोकतन्त्रको आदर्श कहाँ छ? उहाँहरूले लडेको लोकतन्त्रको आदर्श कहाँ छ? गरिबले के पायो? मजदुरले के पायो? कहाँ औद्योगिकरण भयो? कहाँ प्रति व्यक्ति आय बढ्यो? कहाँ स्वास्थ्य उपचार भयो? कहाँ अस्पताल बने? कहाँ सडक व्यवस्थित भयो? कहाँ के भयो त? यो भनेपछि लोकतन्त्रको विरोधी भइन्छ?
तपाईँले लोकतन्त्र हामीले प्राप्त गर्दा 62-63 को आन्दोलनमा लड्दा जनताको मौलिक हकदेखि लिएर उनीहरूको सहभागिता या उनीहरू कम्तीमा पनि बोल्ने अवसर, यसलाई त मान्न पर्ला नि।
होइन, बोल्नु भनेको होइन, बोल्नु भनेको तात्विक बोल्नु हो कि जे मन लाग्यो त्यो बोल्नु हो त?
तपाईँले पनि बोलिरहनु भएको छ नि।
बोल्नु भनेको तर्कपूर्ण, वैज्ञानिक, प्रमाणिक र जनताको पक्षमा, देशको पक्षमा, राजनीतिको पक्षमा बोल्नु न बोल्नु हो।
46 साल अगाडि तपाईँ यसरी बोल्न पाउनुहुन्थ्यो त?
बोल्न पाउँदैन थिए होला, सीमाहरू थिए होला, तर हामीले पूर्वाधार पायौँ नि त। त्यसको कारणले तपाईँ आज जुन बिजुली बालिरहनु भएको छ तपाईँले ल्याएको हो र? जे पूर्वाधारमा तपाईँ हुनुहुन्छ तपाईँले ल्याएको हो र?
विद्युत प्राधिकरणले भारतबाट किनेर लिएर आएको।
अनि यसको पूर्वाधार कसले बनाइदिएको हो त? यसको पूर्वाधार प्रचण्डले बनाइदिएको हो? केपी ओलीको हो यो पूर्व पश्चिमको राजमार्ग? त्यो भन्यो भने अनि प्रजातन्त्र विरोधी, परिवर्तन विरोधी भइने हो।
62-63 को आन्दोलन, लोकतन्त्र या आज प्राप्त उपलब्धि, यी जम्मैप्रति कटाक्ष गर्नु नै लोकतन्त्र विरोधी हो भनेर आरोप लगाउने, कटाक्ष गर्नै नपाउने, तर स्थिति त त्यही हो नि भन्नुहुन्छ डाक्टर केसी। मैले तपाईँसँग सोध्न खोजेको चाहिँ, तपाईँ त यो राज्य सत्ता नै पल्टाउन हिँडेका मान्छे, तर जसको नेतृत्वमा राज्य सत्ता पल्टाउन हिँड्नु भएको थियो उहाँ नै यही व्यवस्थाभित्र छिर्दिए पछाडि तपाईँहरू चाहिँ हाँसको चाल न बकुला चाल भए त हो नि होइन? तपाईँलाई त लोकतन्त्र महत्त्वपूर्ण छ नि।
पहिलो कुरा तपाईँले लोकतन्त्रकै विषयमा कुरा गर्दाखेरि यो गणतन्त्रात्मक लोकतन्त्र चाहिँ आउनको लागि 10 वर्षको जनयुद्धलाई तपाईँले बिर्सिएर मात्रै लोकतन्त्रको विषयमा कुरा गर्दाखेरि होइन न, एउटा कुरा होइन न, एउटा कुरा।
त्यही 10 वर्षकै कुरा गरे जसका लागि तपाईँ प्रचण्डलाई अगाडि लाएर हिँड्नु भएको थियो।
अनि समयका सन्दर्भमा पात्रहरू प्रवृत्तिहरू फेरिँदै जान्छन् र त्यो चिजहरूले उपलब्धिलाई बोझ मान्न सक्छन् कसैले भनेदेखि त्यो सिधै तरिकाले प्राप्त गरेका चिज नै गलत हो भन्न चाहिँ मिल्दैन। र जुन अहिले आयो निश्चित कुरा लडिएको थियो, गणतन्त्रात्मक एउटा लोकतन्त्रको विषयमा लडिएको थियो, अलग तरिकाले आएको थियो, तर समय बित्दै जाँदा पात्रहरूका प्रवृत्तिहरू हिजोकै भन्दा चाहिँ फेरिन सकेनन्। विचार फेर्न अत्यन्तै सजिलो रहेछ, राजनीतिक संस्कृति फेर्न अत्यन्तै गाह्रो रहेछ। यो इतिहासको एउटा कटु पाटो हो। र यो अहिले डेमोक्रेसी भन्नुहोस्, जनवाद भन्नुहोस्, समाजवाद उन्मुख भनेर भन्नुहोस्, मैले अहिले पछिल्लो विकास हुँदै गएको नेपाली राज्य सत्ताको चरित्र र शासकहरूलाई देख्दाखेरि यो डेमोक्रेसी नभइकन, लोकतन्त्र नभइकन कतै यो क्लेप्टोक्रेसी त कतै होइन,
त्यो भनेको चाहिँ 62-63मा हामीले ल्याउन खोजेको या ल्याएको चिज त्यसो कि यो 13 वर्ष अभ्यास गर्दा चाहिँ यो क्लिप्टोक्रेसीतिर गयो।
होइन, त्यो होइन। यो अभ्यासको क्रममा समय त्यहाँ चाहिँ विकास हुँदाखेरि पार्टीहरूमा राजनीतिक सिन्डिकेटको विकास भयो। त्यसले गर्दाखेरि पक्ष र प्रतिपक्षहरू कुनै चिजहरू रहेनन्। त्यसो भने कि वैधानिक संस्थाहरू जो थिए, संस्थाको संस्थागत हैसियत ऊ भएर शक्तिको केन्द्रीकरणहरू भयो। कतिपय चिज त बालुवाटारमा अहिलेको अभ्यासै जानुहुन्छ भने त सिंहदरबार बालुवाटार सरेको छ र पार्टीभित्र आलोचनात्मक चेतहरू भएको छैन। यसले ब्यानरमा कसले के बोलेको छ, के गरेको छ भन्दा नि अहिले जो क्लेप्टोक्रेसीका आधारहरू हुन्थे नि, अब लोकतन्त्रमा त तपाईँका तीनवटा विषयहरू अलग अलग उनीहरूका अस्तित्व हुन्थे, मर्यादा हुन्थ्यो। अहिले चाहिँ सिन्डिकेटले के गरेको छ भने त्यो सबैलाई ध्वस्त गरेको छ र खोजेको एउटा हो, लडेको एउटालाई हो र उद्देश्य र सपना बोकेको एउटालाई हो।
सातौं संविधानमा आइपुग्दा नेपाली जनताले आफ्नै प्रतिनिधि मार्फत संविधान लेखे, तथापि त्यसको कार्यान्वयन कहाँ छ त्यो एउटा पाटो रह्यो। यसलाई उपलब्धि नमान्ने?
होइन मान्ने, तर हो त्यति मात्रै मान्ने। तपाईँले भने जस्तो पहाडै थपेकन आएर यहाँ उत्र्यो, चन्द्रमा यहाँ आयो, नेपाली जनताले सुनको छानो बनाए, यो होइन नि।
माओवादी आन्दोलनको एउटा माग त थियो नि त, संविधान सभाबाट संविधान लेख्ने कुरा, जब उहाँहरू चाहिँ 12 बुँदे समझदारी मार्फत 19 दिने आन्दोलनमा जोडिन आउनुभयो, त्यो काम त हामीले पुरा गऱ्यौँ नि।
त्यसो भने त विप्लव कन्टिन्यू छन् नि, उनलाई बौलाको टोकायो। त्यसो भने छोडिदिइहाल्यो नि उसले। यो भन्यो भने जस्तो उहाँ र मैले एउटै टङमा बोल्यौँ नि त, हामी लोकतन्त्र विरुद्ध जनयुद्ध, हामीले त जनयुद्धलाई सपोर्ट गरेको हो, तर जनयुद्ध भनेको तिम्रो छोरी बुहारी मन्त्री प्रधानमन्त्री बनाउने सिस्टम होइन, तिम्रो नङ्गा नाच होइन, तिम्रो लोकतन्त्र भनेको यति नै भनेको
त्यता म जान्न। संविधान सभाले संविधान लेख्ने कुरा, एउटा दस्तावेज बनाउने कुरा, नेपालको इतिहासमा संविधान सभा मार्फत जनताका प्रतिनिधि लेखेको संविधान छ, यसलाई पनि उपलब्धि नमान्ने भने त त्यो कता हुन्छ?
छ। त कसरी छ भनेको नि, जो 2 लाख सुझावहरू आएका थिए त्यसैको कुरा गर्नु, यान्त्रिकै रूपमा त्यही क्षणको कुरा गर्नुहुन्छ भने 2 लाख सुझावहरू ठाउँ ठाउँबाट सङ्कलन गरेर लिएर आइयो, तर ती सुझावहरू बोराबाट नखोलिकन यो संविधान जारी गरियो। बाबुराम भट्टराई संवैधानिक समितिको अध्यक्ष थिए, यो संविधान त्यहाँ घोषणा जारी गरियो, बाहिर आएर यो संविधानलाई मान्न सकिँदैन, यसमा मधेस छैन भनिरहेछ उनले। अनि कसरी संविधान सभा भयो त यो?
तपाईँलाई त यो संविधान सभाले संविधान जारी गरेको, तथापि हामीले 4 वर्ष खेर फाल्यौँ। 69 सालको जेठ 14मा पहिलो संविधान सभाको अवसान भयो, हामीले 70 सालको मङ्सिरमा फेरि चुनाव गऱ्यौँ र 18 महिनामा संविधान जारी गऱ्यौँ। तपाईँको लागि त महत्त्वपूर्ण हुनु पर्यो नि, यो लडेकै त्यसैको लागि थियो नि।
होइन होइन, यो यसको महत्त्व छैन भनेर त मैले भनेकै छैन।
त्यही त।
यसको महत्त्व यो एउटा ऐतिहासिक परिवर्तन, हिस्टोरिकल ब्रेक थ्रुहरू भएको छ यो एउटा इतिहासकै क्रममा पनि। अर्को कुरा, एउटा दुई भिडन्त गरेका शक्तिहरूको बिचमा गएर हात मिलाएर नयाँ चिज लिएर जाने प्रतिबद्धताको व्यक्त भएको छ। त्यस प्रतिबद्धतालाई संविधान सभाको माध्यमबाट व्यक्त भएका चिजलाई उपलब्धि होइन भनेर त म भन्न सक्नेको अवस्था छैन। जस्तो डाक्टर केसीले अहिले एउटा कुरा राख्नुभयो, त्योसँग म कहाँ सहमत छैन भन्नुहुन्छ भने 16 वर्षका बेलामा यो जुङ्गा र दारी आयो भन्दै इतिहासले माग गरेको विकासका चिजलाई आधारभूत चिजहरू बनायो, त्यो पक्ष सबै हो। सबै चिज हुँदाखेरि पनि आधारभूत चिज त के भने कि त्यो बनाउनु पर्ने थियो, आवश्यकता थियो। तर अहिले राजनीतिक यो परिवर्तन जो भएको छ त्यो उपलब्धि हो, तर समयक्रम होइन।
होइन, उपलब्धिका राजनीतिक पक्षमा आउँछु क्या म, एक एक गरी त्यसलाई हामी विश्लेषण गरौँ न।
तपाईँलाई होइन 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 अनि
संविधान सभाले संविधान जारी गर्ने कुरा तपाईँले 4 सालदेखि आजसम्मको इतिहास हेर्नुभयो भने त हिजो प्रजातन्त्रै आएको थियो नि 46 सालमा, तर राजाले बनाइदिएको समितिले संविधान लेख्या हो नि, संशोधन गरे हो नि, होइन? तर आज त जनताका प्रतिनिधिले नयाँ संविधान लेख्या हो नि। यो नयाँ उपलब्धिलाई जोतका लागि तपाईँ 11 वर्ष लड्नुभयो प्रत्यक्ष या परोक्ष रूपमा, त्यसलाई चाहिँ तपाईँ ओन गर्न नसक्ने?
होइन, किन गर्न नसक्ने? मैले त अन गरिराखेको छु। यो संविधान चाहिँ मेरो हो र तुलनात्मक रूपबाट ऊ विकसित छ र त्यो चाहिँ नेपाली जनताको र अहिलेको 21औं सदीले यसले चाहिँ एड्रेस गर्दछ। तर यसका साथमा जो परिवर्तनले, हरेक परिवर्तनले, विद्रोहले, क्रान्तिले के भने हरेक जनतामा, कार्यकर्तामा, समाजमा एउटा महत्त्वाकांक्षा जागृत गर्छ। त्यो महत्त्वाकांक्षा यति ज्यादा हुन्छ, राज्यसँग सबै कुराहरू गर्न सक्नेको अवस्था त हुँदैन। त्यसको लागि लिएर जाने, अनिङ गर्ने जो शक्तिले, स्वामित्व लिने शक्तिले त्यस अनुसारको अहिले व्यवहारहरू देखाएका छैनन्। त्यसले गर्दाखेरि उपलब्धि पनि लाई पनि मान्छेहरूले क्वेसन चिन्ह गर्न लागेका छन् भन्न मात्रै चाहेको।
त्यो एउटा पाटो हो। गणतन्त्र,
गणतन्त्र के भनेदेखि यो एउटा ऐतिहासिक ब्रेक थ्रु हो र त्यसो भन्दाखेरि अहिले दुनियाँमै नयाँ तरिकाले जानलाई इतिहासको एउटा फड्को मारेको हो।
तपाईँलाई त गणतन्त्र त घाँडो लाग्छ होला।
त्यसले
होइन होइन, म जति गणतन्त्रवादी त को होला र नेपालमा त?
घाँडो लाग्नु भने गणतन्त्रवादी नहुनु भने कहाँ हो र?
होइन होइन, त्यही त त्यो मैले भने नि, म जति गणतन्त्रवादी को होला र नेपालमा गणतन्त्रवादी? तर गणतन्त्र भनेको नङ्गा नाच्नु होइन भनेको क्या।
तर 62-63को आन्दोलन या 13 वर्षको लोकतन्त्रमा हामीले त्यसको विद्रूप पक्ष देख्यौँ होला, सुधारका गुन्जाइसहरू होलान्, गर्नु बाँकी छ। उहाँले तपाईँले पनि भन्नुभएको छ, म पनि भन्न सक्छु निराशा छ। तर हामीले एउटा विश्वव्यापी रूपमा जुन प्रवाहका रूपमा गणतन्त्र आयो, 240 वर्षको एउटा चाहिँ पारिवारिक सत्ता, त्यसलाई अन्त गरेर मुलुक त नयाँ व्यवस्था त गयो नि।
त्यसपछि के भयो त भनेको नेताकी स्वास्नी राष्ट्रपति भई, नेताकी छोरी मेयर भई, बुहारी मन्त्री भई भनेपछि
एउटा परिवारको मान्छे जन्मसाथ कर्नेल हुनुभन्दा त त्यसलाई सकारात्मक मान्न मिल्दैन।
अहिले पनि त्यही छ त भनेको। अहिले पनि नेताको छोरोले केन्द्रीय कमिटीमा सिधै जानु भनेको कर्णेल हुनु नै हो नि त राजेन्द्रजी। सम्पादकको छोरो सम्पादक हुन्छ भने अर्को खालको राजतन्त्र भएन त्यो। हामीलाई प्रजातन्त्रका 5वटा गुणहरू हुन्छन्: Accountability, meritocracy, transparency, right man right place, reward and punishment. यो 5वटा कुरा भयो भने त्यो गणतन्त्र पनि हुन्छ, लोकतन्त्र पनि हुन्छ। त्यो भएन भने मबोक्रेसी हुन्छ, लुटतन्त्र। लुटतन्त्र डेमोक्रेसी होइन के।
13 वर्षमा चाहिँ लोकतन्त्र चाहिँ मोबोक्रेसीमा पुग्यो, अर्थात् लुटतन्त्रमा पुग्यो।
अब तपाईँ देखिरहनु भएको छ नि त, तपाईँ अहिले कुन चाहिँ पद पैसामा किन्न पाउनुहुन्न मलाई भनिदिनु ल। एकजना राजदूत मलाई देखाइदिनुहोस् यस्तो नेपालमा जसले एउटा फरेन पोलिसी बारेमा लेख लेखेको छ, एक दिन नेपालको फरेन पोलिसीको बारेमा चिन्तन गरेको छ, मलाई एकजना मान्छे देखाइदिनुहोस्।
यसको अर्थ गणतन्त्रको विकल्प सोच्न थाल्ने कि यसलाई व्यवस्थित गर्न थाल्ने?
विकल्प सोचेको छ त। मैले त यही व्यवस्थामा राष्ट्रपति हुन्छु इमरान खान भनेको छु मैले, यिनीहरूबाट हुँदैन, त्यो ठाउँमा म जान्छु र नेपाली जनतालाई लोकतन्त्रको टेस्ट दिन्छु भनेको छु।
यही लोकतन्त्रले त तपाईँलाई त्यो बाटो खुला गरेको छ नि, तर मत चाहिँ ल्याउनु पर्छ, जनतालाई विश्वास चाहिँ दिलाउनु पर्छ।
यस, that I agree. होइन होइन, म त्यस होइन, अब मत ल्याउ त्यसो भने त अस्ति इला शर्माले भन्नु नि प्रचण्डको छोरीले चितवनमा कसरी निर्वाचित जितेको थियो भनेर, ए हो त लोकतन्त्र। यो मात्रै मैले भन्न खोजेको होइन भने त होइन, मतदान हो त त्यो।
त्यहाँ पनि मतदान त मतदानै भएको थियो नि, मतपत्र अन्तिम बेलामा च्यात्ती होला, फरक कुरा हो।
ए जिना भी कोही जिना आए लल्लु भन्छ नि अमिताभ बच्चन। ए बाबा कठालो एमालेको उम्मेदवारलाई कठालो समातेर रेणुलाई विजयी घोषणा गरिएको छ, विषय अदालतमा आएको छ। अब निर्वाचन आयुक्तले भनेकी छिन् कि कठालोमा राखेर हामीलाई निर्वाचनमा विजयी बनाएको घोषणा गर्न बाध्य बनाइयो। ए हो त लोकतन्त्र।
यसको अर्थ चाहिँ हामी लोकतन्त्रको विकल्प खोज्न थाल्ने त फेरि मेरो प्रश्न त्यही हो,
होइन, हामी त्यो होइन, त्यो त तपाईँ जबरजस्ती हामीलाई लोकतन्त्रवादी र लोकतन्त्र विपरीत कित्तामा लान खोज्दै हुनुहुन्छ, त्यो होइन नि त, त्यो खोजियो नि त
खोजेकै छैन। तपाईँहरू असल लोकतन्त्रको अभ्यास गर्ने नागरिक बन्नुहोस्, तपाईँहरूबाट हामी र हाम्रा दर्शकले सिक्न सकुन् भने हो।
होइन। त्यसको मतलब के हामी रात दिन बालुवाटारमा गएर झोला बोकेर केपी ओलीको अगाडि थकथर काप्नु भने हो? त्यो हामी गर्न सक्दैनौँ। यदि त्यो गर्दा मात्रै लोकतन्त्रवादी भइन्छ भने हामी लोकतन्त्र मान्दैनौँ।
यो 13 वर्षमा व्यक्तिका लागि लोकतन्त्र भयो, सीमित व्यक्तिका लागि लोकतन्त्र भयो, सीमित व्यक्तिका लागि गणतन्त्र भयो, तिनका परिवार र तिनका आफन्तका लागि लोकतन्त्र या गणतन्त्र भयो।
अहिले अभ्यास र परिणामले देख्दाखेरि, अंशमा हेर्दाखेरि हामीले त्यो देख्दछौँ। तर हामीले एउटा प्रवृत्तिलाई, एउटा व्यक्तिलाई, एउटा घटनालाई आधार मानेर नै समग्रलाई आक्रमण गर्न र त्यतापट्टि निराशा लिएर जानलाई सकिँदैन। साँच्चै नै लोकतन्त्रले, जनयुद्धले, जनआन्दोलनले जुन अपेक्षा गरेको थियो नेताहरूमा, जुन आदर्शको कल्पना गरेको थियो, उनीहरू स्वयं एउटा लोकतन्त्रवादी अभ्यासमा जाउन् भन्ने कुरा हाम्रो बिचमा हुन सकेन। यसको अर्थ के भनेदेखि लोकतन्त्र नै गलत थियो अथवा यो नीति नै गलत थियो, यो चिज भन्दाखेरि भएन। त्यस बेला दुईटा कुरा मैले देख्छु। एउटा चाहिँ पार्टीभित्रमा आलोचनात्मक चेत भएका कार्यकर्ताहरूको अत्यन्तै कम हुनु, त्यसले गर्दाखेरि आश र त्रास नै उनीहरूको ड्राइभिङ फोर्सहरू हुनु एउटा। अनि हामीले जति पनि लिएर गएका रहेछौँ, अभ्यासहरू गरेका रहेछौँ, यो 13 वर्षले देखाएको परिणाम के भने हाम्रो राजनीतिक संस्कृति अत्यन्तै कमजोर रहेछ। हामीले त्यतापट्टि ख्यालै गरेनछौँ र पार्टीहरूले पनि त्यतापट्टि गरेनन्। तर त्यसका साथसाथमा केही एकाध घटनाहरू, एकाध व्यक्तिहरू, एकाध सिनियर नेतृत्वहरू नै गलत देखिँदा अथवा उहाँहरूले आफ्नो आदर्श धान्न नसक्दा, आफ्नो गौरवताको बोझले लिलीपुट बन्न लाग्दा समग्र लोकतान्त्रिक प्रक्रियालाई नै अथवा यो 13 वर्षलाई नै ध्वसात्मक काल हो भनेर मैले चाहिँ भन्न सक्दिनँ।
मैले तपाईँलाई भनेकै त्यही थियो, हिजो कुनै पनि दिन बोल्नु भनेको म मेरो अधिकार हो भन्नेसम्म नसम्झने जोता हलिया भएका व्यक्तिहरू आज आफ्नो अधिकारका लागि सडकमा आएर बोल्ने भएका छन्, संसदमा गएर टेबल ठोक्ने भएका छन्, मुड्की हान्ने भएका छन्, आफ्नो सहभागिता र समावेशिताको माग गर्न सक्ने भएका छन्। तथापि आज पाएनन् होला, तर बाटो त खुला भएको छ नि।
त्यो हेर्नुहोस्, 10 वर्षको एउटा जनयुद्धमा एउटा सामाजिक हस्तक्षेप तीव्र तरिकाले गयो र मानिसहरू, भुइँ मान्छेहरू जागरण भए, उठे, बोले, कुर्ले, चिच्याए। तर हरेक परिवर्तन कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने उत्तर हुँदो रहेछ, प्रश्न बनेर फेरि आउँदो रहेछ। त्यही स्थितिमा अहिले हामीहरू छौँ।
सङ्घीयता नयाँ अभ्यास गऱ्यौँ, सङ्घीयता अन्तर्गतको झन्डै यो 2 वर्ष स्थानीय पालिका, प्रदेश र सङ्घीय सरकारको अभ्यासको क्रममा छौँ। यो पनि त लोकतन्त्र र लोकतन्त्र प्राप्तिपछिको 13 वर्षको एउटा उपलब्धि हो नि। कि सङ्घीयतालाई पनि अहिले हामीले जसरी भन्यौँ यो पनि एउटा व्यक्तिमा केन्द्रित भएर बस्यो, यो पनि उपलब्धि होइन भन्ने ठाउँमा पुग्ने।
होइन, सङ्घीयता उपलब्धि हो, तर सङ्घीयताले हामीलाई के दियो, त्यसलाई कसरी व्यवहारमा रूपान्तरण गरियो?
13 वर्षमा दिन्छ त, प्रयोगको 2 वर्षमै दिन्छ त।
होइन, घामको झल्को त आउनु पर्यो, सूर्य त उदाउनु पर्यो नि त। मध्याह्न सूर्यको तातो चाहियो त कसले भनेको छ? नेपाली जनताले त मलाई रोजगारी दिए राज्य पनि भनेको छैन त। मलेसियामा गएर ऊ चाहिँ डल्ला ठोक्छ, रेमिटान्स यहाँ पठाउँछ, चिल्लो कार चढेर तपाईँ हिँड्नुहुन्छ, यही हो नि सत्य। तर मैले कहिलेसम्म मलेसियामा भाँडा माझ्ने भन्न पाउँछु पाउँदैन त उसले। त्यो आवाज सुरेन्द्र केसी हो जो चाहिँ प्रतिगामी हो भनेर तपाईँहरू निषेध गरिदिनुहुन्छ। तपाईँहरूको यही हो सङ्घीयता भनेको, यही हो लोकतन्त्र भने। गाउँ गाउँमा सिंहदरबार जान्छ भनेर आश देखाइयो, गयो त सिंहदरबार? आज मन्त्री छ, क्वार्टरमा बस्छ, स्वास्नी सांसद चाहिँ दोहोरो भाडा लिन्छन्। यो प्रवृत्ति लोकल डिपुटी मेयरले गर्यो ताप्लेजुङमा। मेयरले साली राख्यो, डिपुटी मेयरले स्वास्नीलाई भान्से राखेर भत्ता बुझ्यो। योभन्दा लोकतन्त्रको विरोध हुन्छ?
डाक्टर केसीले पनि त्यसलाई हेर्दा हेर्दै सबै यो फर्सी नफुटाइकन यो कुहिएको छ भनेको होइन, तर यसभित्र यति धेरै अवगुण र दुर्गुणहरू 13 वर्षमा हामीले रोपिसक्यौँ। अब यो एउटा कुनै अमृत वृक्षको सट्टो यो विष वृक्ष हुन लाग्यो। सम्भवतः मिठो भाषामा भन्दा उहाँले त्यही भने होला। सङ्घीयता अर्को एउटा उदाहरणको रूपमा हामीले हेऱ्यौँ।
हेर्नुहोस्, कहिले कहिले राम्रो कामको पनि गलत परिणामहरू निक्लिँदा रहेछन्। यो एउटा सायद यो हिसाबको विषयमा होला,
घर छ घर भाडा लिइदिन्छ होइन, श्रीमतीलाई भान्से भनेर तलब लिइदिन्छ, स्वकीय नराखिकन स्वकीयको तलब लिइदिन्छ,
होइन यहाँ होइन म एउटा मैले यसको लागि मैले पहिल्यै तपाईँलाई होइन तपाईँलाई पहिल्यै यसको जवाफ मैले दिइसकेको छु।
यस्तैले त बनाइदिन्छ नि त फेरि विद्रूप।
एउटा व्यक्ति, एउटा अपराधीहरू, एउटा कमजोरीहरूका साथमा जाने बित्तिकै त्यो सिस्टम नै गलत हो भनेर जानु नि त्यो पात्रको रूपमा जान सक्छ। पात्रलाई त बरु अर्को व्यवस्थाले, अर्को नेतृत्वले त्यस्ता पात्रलाई कारवाही हुन सक्छन्, पर फ्यालिन सक्छ, त्यसले लिन सक्दैन, फेरि अर्कोचोटि मौका लिन सक्दैन। त्यस्ता ती चिजहरू आउँछन्, ती घटनाहरू आउँछन्। देख्दाखेरि ओहो हामीले लडेको चिजहरू कहीँ त गल्ती त गरेनौँ भनेर भन्नलाई केही मान्छेहरू, गलत मान्छेहरू, सिन्डिकेट पोलिटिक्सहरू हुँदा अथवा केही चाहिँ अपराधीहरूले पुरै सिस्टमलाई नै मान्छे जस्तो कि आफ्नो हातमा लिन खोज्दा तब पनि निराश भएको जनमत त्यसलाई प्रतिकार गर्नको लागि सडक खाली छोडिदिएको अवस्थामा यस्ता चिज आउन सक्छन्।
सङ्घीयतामै अडिएर कुरा गरौँ न,
सङ्घीयतामा अहिले के दुई तिनवटा चिजहरू मैले देखेँ। अहिले सिंहदरबार गाउँमा गएको छ मजासँग, होइन न, तर भ्रष्टाचार लिएर गएको छ।
खोइ गएको भन्नुहुन्छ,
अब उद्देश्य के थियो? त्यसको उद्देश्य त सिंहदरबार पुर्याउनु थियो,
स्रोत र साधन त्यहाँ पुर्याउनु।
थियो
तर चाहिँ त्यहाँ चाहिँ के भने भ्रष्टाचार पुगेको छ।
पुगिदियो।
त्यसको भन्दाखेरि केन्द्रीय नेतृत्वमा नैतिक पुँजी सहितको इच्छा शक्ति जो हुन्छ त्यसले केन्द्रीय सत्तालाई नेतृत्व गर्नु पर्थ्यो, त्यो चिज भएन। मूल धमिलो भएपछि त तल चाहिँ धमिलो स्वतः तरिकाले आउँदो रहेछ। तर यसको अर्थ चाहिँ हामीले के नलगाउँ भनेदेखि सङ्घीयता नै गलत थियो भनेर भन्न सकिँदैन। हिजोका बेलाका मानिसहरू आज मधेस जागृत छ, जनजाति जागृत छ, दलित जागृत छ, यो चाहिँ अब
तपाईँले भनेका भुइँ मान्छे त सबै कम्तीमा पनि चर्को आवाजमा बोल्न सक्ने त भएको छन् नि।
होइन बोल्न सक्ने भएको छ हो। यसै बेलामा राजनीतिक नेतृत्व चाहिँ के चाहिन्थ्यो भनेदेखि तिनीहरूको त्यो बोल्न सक्ने आवाजलाई सकारात्मक नेतृत्व दिनलाई नेतृत्व लिडरसिप चाहिँ दिनु पर्थ्यो। सम्भवतः यो अहिले भएको छैन। यसैले गर्दाखेरि यो गलत हो भनेर चाहिँ भन्नु।
राजनीतिक दलहरू 13 वर्षमा 62 63मा जस्तो देखिन्थ्यो, यो प्रश्न तपाईँलाई भन्दा नि उहाँलाई अझ बढी सुट गर्छ होला, तथापि तपाईँबाटै थालेँ। यो 13 वर्षमा उनीहरूको मति बिग्रिया हो कि पहिल्यैदेखि बिग्रिया थियो? लोकतन्त्रले मात्रै के बिगार्यो र, अर्थात् यो 13 वर्षले मात्रै त के बिगार्यो र?
एउटा हामीले जो सोच्यौँ नि, स्वयं नेताहरूमा लोकतान्त्रिक नैतिकता, राजनीतिक आदर्श यी सबै चिजहरू देखिएन। पछाडि पक्ष र प्रतिपक्षहरू हामीले देख्छौँ, सदन देख्दछौँ। देख्दाखेरि जुन विषयमा आन्दोलन गरे, जुन विषयको नेतृत्वहरू लिए, ती चिजहरू कमजोर देखिन्छ। बिग्रेका सम्बन्धहरू म विशेष गरेर अझ माओवादीपट्टि जान चाहन्छु। जब माओवादी खुला मोर्चामा आयो, युद्धको मोर्चा फेरिएको थियो, आउने बित्तिकै उसको हिजो तोडेको सम्बन्धलाई चाहिँ फेरि जोडियो। त्यति मात्र होइन, संस्कार जुन चिज छोड्छु भनेर गएको थियो त्यही नै चिज आए अनि आयो।
त्यही भारी फेरि बोक्यो।
अनि अर्को तर्फबाट सबैलाई आफूलाई चाहिँ के छ भनेदेखि शासकहरूमा मलाई चाहिँ राजा हुँ कि म चाहिँ दान दिन सक्छु कि तपाईँलाई आशीर्वाद दिन सक्छु कि मैले दिने चिजहरू हो।
अधिकार भनेको नि मैले दिने र उसले लिने हो।
कार्यकर्ताहरू चाहिँ के भनेदेखि लालदासहरूमा फेरिए, होइन? अनि नेताहरूमा चाहिँ के छ भनेदेखि आफैलाई अहङ्कार, शासकीय अहङ्कारहरू आयो जो लोकतन्त्रको थिएन, जसको लागि लडिएको थियो, जो जनयुद्धको लागि पनि यो मान्यता थिएन, जो विषयमा लिएर गइएको थियो। धान्न आफ्नै गौरवतालाई नेतृत्वको अब सत्ताधारी दलहरू, अब मैले पक्ष प्रतिपक्ष दुईटैलाई
काङ्ग्रेस एमाले जस्ता थिए त्यस्तै रहे। माओवादी जो सुध्रिन्छु र यी प्रकारका गलत आचरणहरू छोड्छु भन्दै थियो, ऊ चाहिँ काङ्ग्रेस एमालेसँगै गएर मिसियो।
होइन, तपाईँले ठिक भन्नुभयो। जुन विषयको विरुद्धमा माओवादीले जनयुद्ध लडेको थियो, नयाँ चिज भएको थियो, उहाँहरू अथवा माओवादीहरू काङ्ग्रेस र एमाले भन्दा माथि रहेको, अब राजनैतिक संस्कृतिमा अझ माथि भएको देखिन्छ, जस्तो अहिले त्यो घटनाक्रमहरूले त्यही देखिन्छ।
62-63को एउटा क्षण थियो।
हजुर
त्यति बेला गिरिजाप्रसाद कोइराला, माधव नेपाल लगायतका नेताहरू के भन्नुहुन्थ्यो भने विगत यो 15 वर्षमा हामीले पर्याप्त गल्ती कमजोरी गऱ्यौँ, अब हामीबाट त्यो गल्ती कमजोरी हुँदैन। उहाँहरूले राजनीतिक रूपमा जनतालाई आह्वान गर्न, परिवर्तनका लागि आन्दोलन र सडकमा आउन आह्वान गर्न नसक्दा नागरिक समाजका भनेका व्यक्तिहरूले अब नेताहरूले हिजोको गल्ती गर्दैनन्, अब सुध्रिन्छन् र तपाईँहरू आइदिनुहोस् भनेर नेताहरू पनि बदाम छडाउन छोडेर अनि भाषण गर्न थाले हो।
हजुर
यो सत्य हो नि, होइन? तर यो 13 वर्षमा चाहिँ उहाँहरूले त्यति बेला गरेको बाचा पनि पुरा भएन, थप उहाँहरूमा चाहिँ समस्या आयो कि यो पुरानै रोग देखि मात्रै आयो।
होइन, पुरानो अझ नग्न रूपमा आयो नि त, किनभने त्यो बेला राजा थियो, यिनीहरू काहीँ न काहीँ डराउँथे। त्यसपछि त्यो किल्ला यिनीहरू तोडे। भ्रष्टाचारको तपाईँले श्रृङ्खला तपाईँले हेर्नुभयो भने अब तपाईँले नेपालमा जे गरे पनि हुन्छ भन्ने भएको छ। व्हाइट बडी त्यतिकै हलाएर गयो। मेलम्चीभन्दा ठुलो राष्ट्रघात त मलाई लाग्छ नेपालको इतिहासमा आजसम्म भएकै थिएन।
तर त्यो पनि पुरानै घाउ हो। 42 सालको सुरुवात रहेछ अध्ययनका हिसाबले हेर्दा। कृष्णप्रसाद भट्टराईको भाषणमा कहिले छुट्दैन त्यो दिवंगत भएर जानुभयो। काठमाडौँमा पानी चाहिँ आज पनि आएन।
होइन, तर यहाँ आएर के भयो भनेदेखि 95% यसको काम भइसकेको थियो। अब हठात कमिसनको लागि त्यो ब्रेक गरियो र सिएमसी इटालियन कम्पनीले के भनेको छ भने हरेक कदममा कट मागेको हुनाले म थाम्न सकिनँ, यहाँबाट गएँ भनिरहेको छ उसले। तपाईँले एउटा कुरा सुन्नु, नेपाली जनताले त्यो सुनेको पनि छैन, तपाईँको मार्फत म सुनाइदिन्छु किन यो मेलम्ची अवरुद्ध भयो भन्ने बारेमा। यो जुन यिनीहरूले पाइप बिछ्याएका छन्, यो पाइप कमिसनको चक्करमा अत्यन्तै गुणस्तरहीन पाइप छ अरे। यो पाइपलाई 2-3 वर्षभित्रमा पानी मुभ गराएन भने यो आफै कुहिन्छ अरे। अब यो पाइप कुहियो भनेर फेरि अर्को मेलम्चीको पुनरावृत्ति गराउनको लागि यो राष्ट्रघात भएको छ। र पानीको सचिवले के भनेको छ भने यदि मन्त्रीले भने जस्तो मैले गरेको हुन्थ्यो भनेदेखि राष्ट्रलाई 7 अरब अपव्यय हुने हुनाले मलाई त्यो गर्नबाट वञ्चित गराइयो र झगडामा लगियो भनेर भनिएको छ। यो के भएको भनेर
त्यसको जवाब सम्बन्धित निकायबाट आएन।
यो के भएको भनेर प्रधानमन्त्रीले एक वचनमा सोध्न सक्ने अवस्था बनेन, किनभने अर्को अध्यक्षको बुहारी विभागीय मन्त्री छिन् त्यहाँ। तपाईँहरू यो भन्यो भने लोकतन्त्रको विरोधी भन्नुहुन्छ, हामीलाई बोल्नै दिनुहुन्न। एउटा केटाले लोक लुट कान्छा लुट भन्ने गीत गायो, त्यतिको भएर उसले देश छोड्नुपर्ने अवस्था आयो, वाक स्वतन्त्रता भन्नुहुन्छ राजेन्द्रजी। तपाईँहरू कस्तो खालको पत्रकार हो गाँठे?
होइन, हामी लुट कान्छा लुट चाहिँ गाउनुहुन्थ्यो र हुँदैन थियो भन्ने विषयमा त म केही बोलिनँ, तर आलोचना पनि बडो सौहार्द रूपमा गर्न सकिन्छ। शब्दको मिठासमा किन कन्जुसाइ गर्नु पर्यो र आलोचना गर्दा पनि आफ्ना विचार चाहिँ सभ्य भाषामा राख्न सकिन्छ। यसो भन्दा त तपाईँमाथि के आरोप भयो?
अनि हिजो आफूहरूले चाहिँ कस्तो भाषा प्रयोग गरिएको छ त्यसो भने?
गलत गर्नेहरूलाई सच्याउनका लागि आफू पनि गलतै बोल्ने हो र?
त्यसो भने अलिकति सहिष्णुता, किनभने त्यो तपाईँले त्यो भनेको मात्रै मैले जवाब दिएको, किनभने त्यो गीतमा त जस्तो ए बाबा मेलम्चीले सिद्ध गर्यो, 4Gले सिद्ध गर्यो, व्हाइट बडीले सिद्ध गर्यो, महालेखा परीक्षकको बेरुजुले सिद्ध गर्यो कि यो राज्यमा लुटाइ नै चलेको छ।
त्यही त 13 वर्षमा लोकतन्त्र आइसके पछाडि के के खराब भएछ भनेर भन्नलाई त तपाईँलाई यो कार्यक्रम आमन्त्रण गरिएको छ त। कहाँनिर सिन्डिकेट र कहाँनिर तपाईँलाई यसरी चाहिँ बन्देज लगाउने काम भएको छ र?
होइन, बन्देज त म छँदैछु, तर त्यो कुरा मैले भनेको छैन, बन्देजले मलाई छोएको छैन, किनभने म आफ्नो पोजिसन आफै बनाउन सक्छु, यसमा मलाई केही भन्नु छैन। बन्देज तर छु, त्यो त सत्य हो, कार्टेलिङ त छ।
म त्यो तपाईँले धेरै पटक मेरै कार्यक्रममा पनि भन्नुभएको छ।
यस
एकचोटि पिटर सर कहाँ आउँछु। यो बिचमा यो 13 वर्षमा जसका विरुद्ध हामीले लडेका थियौँ, जसको प्रत्यक्ष शासन खास गरेर माघ 19 2061मा आउँदाखेरि सबैका लागि एउटा मात्रै निशानाको विषय बन्यो र तत्कालीन माओवादी र सात दल एक ठाउँमा आएर लोकतान्त्रिक आन्दोलन सम्पन्न गऱ्यौँ। यो 13 वर्ष पछाडि आउँदा चाहिँ अथवा लोकतन्त्रको यो वर्षमा चाहिँ उहाँको उपादेयता घट्नुको साटो बढ्नु, उहाँको अनुहार हेर्नका लागि मान्छेहरू लाइन लाएर बस्नु या राजतन्त्रकै माग या हिन्दू धर्मको माग गरेर गरिने कमल थापाका कार्यक्रमहरूमा ठुलो भिड हुनु।
त्यसमा दुईटा देख्छु मैले। जब मान्छेले विकल्प खोज्छ, जुन आदर्शका साथमा आएका नेतृत्वहरूमा आएको स्खलन जो छ, स्खलनले गर्दाखेरि अर्को कहीँ खोज्ने त भनेर सोच्दाखेरि एउटा विचारको आन्दोलनको राजनीतिको कतै भ्याकम त छैन भन्ने किसिमको छ। हामीहरू इतिहासबाट कम सिक्छौँ, हाम्रो राजनीतिक नेतृत्वहरू। अहिलेकै तत्कालीन घटनाबाट पनि युक्रेनबाट चाहिँ सिक्नुपर्ने धेरै ठुलो पाठ छ। एउटा हाँस्य होइन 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 होइन, त्यो व्यङ्ग्यका साथमा आज युक्रेनले विश्वलाई नै एउटा सन्देश दिएको छ।
युक्रेनका जनताले पो नेपालबाट सिके भनेर पनि सामाजिक सञ्जालमा म स्ट्याटसहरू हेर्दै थिएँ, व्यङ्ग्य होला।
यदि राजनीतिक नेतृत्वहरूसँग नैतिक पुँजी छैन भनेदेखि उसले विकल्पलाई यस्तो तरिकाले खोज्छ जसले हाँस्य कलाकारलाई पनि लिएर जान्छ। एक अनि नानी मैयालाई लिएर आएको थियो होइन।
काठमाडौँकै जनताले पनि एउटा केही नामको
अब त्यसपछि हामीले जो देख्छौँ नि विकल्प जहिले पनि देख्दाखेरि कहिले कहिले मान्छेहरू एउटा उखानै छ नि, तावाबाट उम्केको माछो भुङ्ग्रोमा पर्या भन्ने तरिकाले अब जसले ल्याउनु पर्ने हो, नेतृत्व गर्नुपर्ने हो, अभिभावक बन्नुपर्ने हो।
तपाईँले भनेको तावा चाहिँ तत्कालीन राजा र उनको प्रत्यक्ष शासन थियो, तपाईँले भने भुङ्रो चाहिँ यी दलहरूको सिन्डिकेट हो।
मैले ठ्याक्कै तपाईँले गजब किसिमको चिज दिनुभयो। अब अहिले पछाडिका नेतृत्वको सिन्डिकेट जो आएको छ, लोकतन्त्रका आधारभूत स्तम्भहरूलाई भत्किएका छन्, यी चिजले देख्दाखेरि कतै त हामी भुङ्ग्रोमा त परेनौँ भनेर सोच्ने बेला चाहिँ सोच्न चाहिँ खोज्या जस्तो देख्छु मैले।
राजाको आवश्यकता गणतन्त्रको औचित्यता कमी या राजाको आवश्यकता बढी हुँदै गयो?
त्यो देख्दैन, इतिहासको नदी धेरै अगाडि बढिसक्यो र त्यो उनको आवश्यकताहरू पनि थिएन। र
कति वर्षमा खोलो फर्किन्छ भन्ने उखान बारम्बार सुनाइरहन्छन्।
होइन, पहिलो कुरा त एउटा निरन्तरताको राजतन्त्र नेपालमा 57 सालमा सकिसकेको थियो। अहिले व्यापारीबाट राजा बन्नुभएको उहाँलाई आफ्नै किसिमका समस्याले ग्रसित हुनुहुन्छ। र अनि
तपाईँले एउटा शब्द भन्नुभएको थियो नि, म तपाईँको आउँछु नरेनजी, अभिभावक भएन र यिनीहरू चाहिँ अलि बढी उद्दण्ड भए सम्भवतः होइन, अथवा कतिपय बेलामा गल्ती नै गर्न खोज्दाखेरिमा नजाने कि नपढे कि हुन्छ नि हाम्रो आमा, तर पनि उनको प्रेमपूर्वक हामीलाई दिने सुझाव चाहिँ कतिपय बेलामा मार्गदर्शन हुन्छ होइन। गिरिजाप्रसाद कोइराला हुँदासम्म एउटा दलको सभापति भए पनि उहाँको उमेर, उहाँको अनुभव, हरेक हिसाब र उहाँको शैली, निर्णय शैलीले पनि कतिपय बेलामा अभिभावकत्व दिन्थ्यो होला, या राजा हुँदा तपाईँले अभिभावक महसुस गरे होला। आजको नेताहरूमा यो अवस्था देखिनुको ठुलो कारण त्यही हो त।
होइन, हामी चाहिँ के रहेछौँ भने अन्डर डेभलप माइन्डका मान्छे रहेछन् क्या नेपाली भनेका, होइन? बिलो स्ट्यान्डर्डका मान्छे रातोरात विभिन्न कारणले नेता भइदिए। नेता के हो नै यिनीहरूलाई थाहा भएन,
एमालेको एकजना तात्कालीन एमालेको नेताले के भन्नुभएको थियो भने, मैले उहाँसँग एउटा अन्तर्वार्तामा पनि सोधेको थिएँ, प्रचण्ड र केपी ओली योजना बिनाका नेता रहेछन्, उहाँले बोल्नुभयो। अनि मैले किन त्यसो भन्नुभयो भनेर सोद्धा उहाँले भन्नुहुन्थ्यो यति छिटो दुई तिहाईको सरकार बन्छ र हामी यो सबै सत्ता चलाउने ठाउँमा पुग्छौँ भन्ने थाहा थिएन, अनुमान नै गरेका थिएन, त्यस कारणले कोही योजना बनाइएन, ह्वात्तै सत्ता आयो, योजना विहीन भयो भन्नुहुन्थ्यो।
त्यो गल्ती हो। योजना के थियो भने आलो पालो 2-2 वर्ष 2.5-2.5 वर्ष प्रधानमन्त्री हुने, आफआफ्ना छोराछोरी बुहारी सालीहरूलाई मालामाल गराउने, यो थियो योजना। त्यो बिचरा गरिब नेता थियो होला, एमालेको पल्लो पङ्क्तिको थियो होला, बुझेन उसले। नबुझ्न त पाइन्छ नि त, किनभने बुझाइको सीमा पनि हुन्छ। उनीहरूले गरेको हरेक कुरा योजनाबद्ध। तपाईँ हेर्नु होला फेरि 2 वर्ष पछाडि, 2 वर्ष पछाडि ठ्याक्कै यो पासा पल्टेन भने फेरि यही पार्टी विभाजित हुन्छ। उहाँहरू भन्नुहोला हामी अर्कै कारणले विभाजित भएका हौँ, तर म आज भनिदिन्छु यो अहिले नै फुटिहाल्छ यो। त्यस कारण यो योजनाबद्ध, यो योजना कसले गराइदियो, यो बुद्धि कसले दियो भन्ने कुरामा डिबेट गर्न सकिन्छ। तर मैले भन्न खोजिराखेको कुरा चाहिँ के भने लो अनि त्यसमा अभिभावकत्वको होइन, त्यसमा त मैले के भनिरहेको भने राजा चाहिँ के थियो भने एउटा चाहिँ शक्तिको प्रतीक थियो हिजो, र उसले मन्त्रीमाथि पनि कारबाही गर्न सक्थ्यो, पदाधिकारीमाथि पनि के भएको हो भन्यो भने त्यसको जवाफदेहिता लिनुपर्ने अवस्था हुन्थ्यो।
मैले अभिभावकत्वको प्रश्न सोधेको, लोकतन्त्रमा अभिभावक त जनता हुने होला। फेरि
त्यसले गर्दाखेरि हामी प्रशासित अनुभूत गर्थ्यौँ, प्रकारान्तरले त्यसको बेनिफिट चाहिँ मार्जिनलाइज जनताले पाइराखेको थियो, सिडिओले ठिकसँग काम गरिरहेको थियो।
यो 13 वर्षले चाहिँ राजाको त्यो आवश्यकता, त्यो शक्तिको स्रोत होस् या अभिभावकत्वको त्यो एउटा चाहिँ सिम्बल होस्।
त्यो त्यहाँ नहुनाले हामी छाडा भयौँ, हामी कोहीसँग डराउनु पर्दैन अहिले यहाँ जस्तो
लोकतन्त्रमा त जनता होइन अभिभावक भने,
होइन। लो त्यो त एउटा रूप मात्रै हो, त्यसको सार भनेको त अझै शक्ति नै हो नि त
जनतामा छ नि त शक्ति त। कि यिनीहरू 5 वर्षपछि जनताले हराउँछन् या हराइदिन सक्छन् भन्ने बुझ्दै बुझ्दैन।
जनतामा। हेर्नुहोस् होइन, त्यतिन्जेलसम्ममा त माझीको 10 गाउँ डुबिसक्ने रहेछ नि त राजेन्द्रजी। यहाँ त देशै नरहला कि भन्ने स्थितिमा हामी पुगिसक्यौँ। तपाईँले भनेको गरी अझै 4 वर्ष पर्खिने हो भने त यो मुलुक अफगानिस्तान हुन सक्ने भयो। यहाँ त ज्योतिषीहरू भन्न थाले 5 लाख मान्छेको मृत्यु हुन्छ, त्यो भयो भने जवाबदेहिता कसले लिने भन्ने कुरा आयो।
ज्योतिषीको कुरा पत्याउँदै नपत्याउ, ज्योतिषीले हुने कुरा बोलेकै छैनन् भन्नुभएको छ प्रधानमन्त्रीले, प्रधानमन्त्रीज्यूले भने मान्न परेन।
प्रधानमन्त्रीले त यो सब नदेख्ने त गान्धारीहरू हुन् पनि भनिदिनु भएको छ। कुन चाहिँ स्टेटमेन्टलाई आधिकारिक मान्ने त? प्रधानमन्त्रीकै कुरा गर्ने हो भने त। त्यसकारण हामीले भन्न खोजेको कुरा चाहिँ के भने लोकतन्त्र भनेको विचारको प्रवाह पनि हो, सँगसँगै जीवनको दर्शन पनि हो। यसले आम मानिसहरूलाई सुखानुभूति दिनुपर्छ, स्वास्थ्य, शिक्षा, रोजगारी, अस्मिताको ग्यारेन्टी। आज 13 वर्षको बच्चा रेप भइराखेको छ, त्यसको जवाफदेहिता एकजना मान्छेले पनि नलिने हो भने हिजो केशरबहादुर विष्टले किन राजीनामा दिएको,
नैतिकताको आधारमा कीर्तिनिधि विष्टले
कीर्तिनिधि विष्टले किन उनीहरूले आगो लागेको हो र? हुरी केशरबहादुर विष्टले चलाइदिएको हो र? भारतमा अहिले पनि रेलको दुर्घटना भयो भनेदेखि रेलवे मन्त्रीले राजीनामा दिन्छ। अनि तपाईँले चाहिँ जे यहाँ अभ्यास गरिरहनु भएको छ यसको जवाफदेहिता छ मन्त्रीहरूकै कुराबाट भनौँ न। रविन्द्र अधिकारी त्यहाँ किन गएका थिए? प्रतिकूल मौसमको अतिरिक्त एउटा भिआइपीको सुरक्षाको संवेदनशीलतालाई किन कन्सिडरेसनमा लिइएन?
हेलिकप्टर किन उडाइयो?
केही कुरा थाहा छ त देशवासीलाई? लोकतन्त्र भनेको त ट्रान्सपरेन्ट सिस्टम हो। कोही मान्छे राजदूत भयो भएन, कोही भ्रष्टाचार भयो भएन, बालुवाटारको कुरा भन्नुहोस् न। आज आफ्नो निवास बिक्री भएर गइसकेको छ, राज्यलाई थाहा छैन। न्यायालयले एउटा कुरा भनिरहेको छ, यो भन्यो भने अनि प्रतिगामी भइने भनेपछि त
पछिल्लो पटक प्रधानमन्त्री खास गरी केपी शर्मा ओलीको सरकार बनिसके पछाडि लोकतन्त्रभित्र एउटा शक्तिशाली संस्था या एउटा शक्तिशाली मान्छे खडा गर्न खोजेको भन्ने विषय पनि अलि बढी आयो। त्यो सम्पत्ति शुद्धिकरणको होला, त्यो राजस्वको होला, त्यो पछिल्लो दिनमा राष्ट्रिय सुरक्षा परिषदको कुरा पनि आएछ। यी सबै निकाय प्रधानमन्त्रीकै लगेर थुपार्ने, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार विष्णु रिमालले त ट्विटरमा भन्नुभयो प्रधानमन्त्री शक्तिशाली हुँदा तपाईँहरूलाई किन टाउको दुखो भनेर उहाँले प्रश्न सोध्नु भएको छ।
तपाईँलाई यसको विषयमा अहिले नै मेरो उत्तर दिइसकेको छु।
यो प्रश्नै सोधेको छैन मैले।
होइन न, यो होइन, यसैलाई जबकि एउटा शक्तिको केन्द्रीकरण बालुवाटारको जो मनाशय, जो सिंहदरबारलाई बालुवाटारमै ल्याउने जुन मनाशय छ, त्यसलाई के भने कि राजनीतिक भाषामा भन्दाखेरि चाहिँ के हुन्छ भने त्यो एउटा फाँसीवादको अभ्यास हुन्छ, जो कि तपाईँको न्याय होइन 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 अहिलेको अवस्थामा नेतृत्वहरू, मूल नेतृत्वहरूमा राजनीतिक संस्कृति, लोकतान्त्रिक संस्कृति भएन।
त्यसो भए त हामी पनि त 13 वर्ष पछाडिको आजको दिनमा सत्तामा त लोकतन्त्रमा रहन्छ नै त।
त्यसका कारणले गर्दाखेरि अदालत, तपाईँको अनुसन्धान चिजहरू, मन्त्रीहरू आज पनि उनीहरू पनि सार्वभौम छैनन्। र होइन न, पख्नुहोस् न, एउटा मन्त्रालयको बिचमा जिम्मेवारीका साथमा जुन तरिकाले रहन सक्ने स्थितिहरू जो रहेको थियो नि, त्यो सबै चिजहरू भएको छैन।
यो व्यवस्थामा त मन्त्री के सार्वभौम हुन्छन् र?
र एकजना मानिसलाई ऐन मैले एउटा शब्द राखेँ नि, क्लेप्टोक्रेसी भनेर भने वरिपरि भ्रष्टहरू रहन्छन् र भ्रष्टतालाई संरक्षण गर्नुपर्ने, आफ्नो संरक्षकलाई चाहिँ महान देवता बनाउनु पर्ने स्थितिहरू छ र जनतालाई चाहिँ के भनेदेखि भिडमा फेर्ने आलोचनात्मक चेत, तपाईँ हामी जनता जनता भनिरहेको छौँ नि, जो सचेत जनताले त फेर्छ, तर पनि भिडमा फेर्ने जुन अभ्यासहरू भइरहेका छ, यसले देखिन्छ के भनेदेखि एउटा व्यक्तिका बिचमा जुन सत्तालाई केन्द्रीकृत गरेको छ, यसले लोकतन्त्रप्रति नै निराशा, फ्रस्ट्रेसन,
वर्तमान सरकारको र खास गरी प्रधानमन्त्रीको मनसाय चाहिँ लोकतान्त्रिक भएन।
त्यो त ठ्याक्कै छैन। उहाँको साथमा हुकुमका साथमा अब आदेशबाट सरकारको जो बोल्नुहुन्छ सरकारी प्रवक्ताले, अब कविता र सञ्चार पनि आफ्नै इसारामा चल्नुपर्छ भनेर जुन आइरहेछ, यो लोकतान्त्रिक चरित्र नै होइन। जुन
लोकतन्त्रको विकल्प चाहिँ के हो?
लोकतन्त्रको विकल्प त लोकतन्त्र नै हो, तर त्यो अझ समुन्नत र संस्कार लोकतन्त्र हो।
तर हामीले त भारतलाई लोकतन्त्र भन्छौँ, यहाँभन्दा विद्रूप खालका अभ्यासहरू देखिन्छ होइन? कि सबभन्दा पुरानो लोकतन्त्र भनेर अमेरिका या बेलायतको कुरा गर्ने हो भने त्यहाँको समाज र फेरि यहाँको समाज पनि उस्तै छैन होला, चेतनाको स्तरको विषय पनि हुन्छ होला,
होइन, यस्तो छ नि त, होइन, यस्तो छ नि त राजनीति। लोकतन्त्र सापेक्षित कुरा हो, निरपेक्ष कुरा होइन। हामीले जे लोकतन्त्रलाई अभ्यास गरिराखेका छौँ, दुईटा विचार दर्शनको सङ्गमको रूपमा अहिलेको संविधान आइराखेको छ। समाजवाद उन्मुख व्यवस्था भन्ने परिकल्पना हामीले गरेका छौँ, तर यसलाई चाहिँ एक लोकतन्त्र पक्षधरले एक खालको समाजवाद बुझिराखेका छन्, अर्को लोकतन्त्र पक्षधरले अर्को खालको समाजवाद मनमा दिमागमा राखी छोडेका छन्।
तर हस्ताक्षर चाहिँ एउटै शब्दावलीमा गरे हो।
एउटै कागजमा उनीहरूले गरिसकेपछि यो चाहिँ के भने नेपालको लोकतान्त्रिक अभ्यास भनेको चाहिँ खच्चड लोकतान्त्रिक अभ्यास हो। न यो जनताको लोकतन्त्र हो, न यो पुँजीपतिहरूको लोकतन्त्र हो। स्वार्थी समूहहरूको सम्मिलन अहिलेको लोकतन्त्र हो। त्यसकारण यो लुटतन्त्रको रूपमा अगाडि गइराखेको छ।
यसको विकल्पको लोकतन्त्र चाहिँ कस्तो हुनुपर्थ्यो?
अब जनताका लोकतन्त्रवादीहरूले विप्लवले परिकल्पना गरेको लोकतन्त्र भन्छन्। अब पुँजीपतिका लोकतन्त्रवादीहरूले चाहिँ संसदीय लोकतन्त्रलाई यसलाई चाहिँ अझ यो अघि तपाईँले भन्नु सङ्केन्द्रण फलानु उहाँले फाँसीवाद इत्यादि भन्नुभयो नि, यो त खड्गौलीभित्रको सांस्कृतिक धरातलको अभिव्यक्ति त्यहाँ छ नि त। अब यसमा प्रचण्ड आइपुग्नु
डाक्टर सुरेन्द्र केसीले भनेको लोकतन्त्र चाहिँ कस्तो हो भने
होइन, म त यसमा क्लियर हुनुपर्छ भन्छु। म चाहिँ के भने जनताको लोकतन्त्रको पक्षधर हो। म चाहिँ मेरै कुरा गर्नुहुन्छ भने चाहिँ आज यो त त्यो त कहाँ छ त?
आज त्यो छैन, या 63मा पनि थिएन।
यो त संसदीय लोकतन्त्र हो नि त। यो त
तपाईँ संसदीय लोकतन्त्र मान्नुहुन्न।
मान्छु मान्दिनँ भन्दा पनि मेरो दिमागमा म त प्रोफेसर हुँ, म त एउटा अनुसन्धाता हुँ, रिसर्च गर्छु। तर तपाईँले मलाई तिम्रै चाहिँ हो नागरिकको रूपमा चाहिँ यस म त्यस्तो बेलामा चाहिँ म जनताको लोकतन्त्रको पक्ष लिन्छु।
नागरिकको रूपमा तपाईँले चाहिँ यस्तो लोकतन्त्र भए चाहिँ नागरिक खुसी हुन्थे भन्ने,
म चाहिँ त्यति बेला अहिलेको जस्तो बिरामी नेता बिरामी भयो भने अमेरिका र सिङ्गापुर उपचार गर्न जाने, सुत्केरी बहिनीले सुर्खेतमा बाटामै मर्नुपर्ने, बेरोजगार भाइले मलेसियामा गएर काटिनुपर्ने, यो हुँदैन।
त्यति बेला के के हुन्छ?
म उसको रोजगारीको ग्यारेन्टी यहीँ गर्छु।
वीर अस्पताललाई म प्राथमिकता दिन्छु, त्रिभुवन विश्वविद्यालय बनाउँछु म,
वीर हस्पिटलको भिभिआइपी उपचार कक्षमा त माकुराले जालो लाग्छ,
ल म खाली राख्दिनँ, त्यो म गर्न दिन्न। यो मन्त्री भन्ने जुन छ नि यहाँ, यो मन्त्री भन्नेलाई म बिरामी भयो भन्ने मैले सुने भने सबभन्दा पहिला त्यहाँ जा, त्यहाँ म पनि एउटा डाक्टर, अहिले जस्तो नक्कली डाक्टर होइन, खास डाक्टर जसले नक्कली कागजमा सिफारिस गरिँदैन, त्यसको डकुमेन्ट हेरेर, जस्तो भन्नुहोस् न प्रथम राष्ट्रपति रामवरण यादव आफै डाक्टर हुन्, चितवनमा क्यान्सर अस्पताल छ, उहाँलाई ग्यास्ट्रिक भएको थियो, क्यान्सर भएको भनेर जापान पुगे, कुन अस्पतालमा ट्रिटमेन्ट गरायो भनेर म भर्खर जापान गएको थिएँ, त्यो अस्पतालमा भिजिट गर्न गएँ र मैले त्यहाँका मान्छेहरूसँग सम्पर्क राखेँ। गरिब देशको राष्ट्रपति भनेर त्यहाँको राजा बस्ने सुइटमा राष्ट्रपतिलाई लगेर सुताए। जाँच गर्दाखेरि उहाँलाई चाहिँ ग्यास्ट्रिक मात्रै भन्ने कुरा प्रष्ट भएपछि थुथु थुथु यति बेइमान पनि नेता हुँदा रहेछन् भन्ने कुरा त्यहाँ आयो।
ग्यास्ट्रिक पेट
राम यो आफै डाक्टर हुनुहुन्छ त यो भन्यो भने तपाईँहरू लोकतन्त्र विरोधी भनिदिनुहुन्छ राजेन्द्रजी, साह्रै ठुलो दुखान्त छ नि यो देशमा, नगर्नु न प्लिज यस्तो कुरा।
आफै मेडिकल डक्टर।
हामी अझ समुन्नत लोकतन्त्रको पक्षमा छौँ होइन, आउँछ आउँदैन भन्ने कुरा एउटा भयो, तर
जनताको लोकतन्त्र आउँछ त? कतिवटा राजनीतिक आन्दोलन गर्ने भन्ने हुन्छ नि,
यो त जबसम्म समाजमा वर्गहरू र अन्तर्विरोध रहन्छ तबसम्म जारी नै रहन्छ होइन।
सधैँ लडिरहने,
त्यो त लडिरहने कुरा लडाकाहरूको कुरा हो, हामीले त देखेको कुरा भनिदिने हो नि त। त्यसो भने अघि पनि हामीले भन्यौँ नि त, माओवादीले जुन कुरा गर्छु भनेको त्यो कर्ता यहीँ हुनुहुन्छ, त्यो कुरालाई बिचमा छोडिसकेपछि न विप्लवको उदय भएको छ। विप्लवलाई सिद्ध्याउने भनेर यो सत्ता लागेको छ भने त्यसलाई नै उहाँले फाँसीवाद भन्नुभएको छ। अब यो कुरा भन्यो भने हामी विप्लववादी भयौँ त, विप्लवसँग हाम्रो के सरोकार छ? त्यसरी नै जसरी माओवादीसँग हाम्रो हिजो सरोकार थिएन, यी बेकुफहरू माओवादीहरूलाई आतङ्ककारी भनेर 50 लाख प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ त्यही झोलामा हालेर जाऊ भन्थे।
झोलामा टाउको ल्याऊ, बोरामा पैसा लैजाऊ।
यस पछिबाट तिनै प्रचण्डले त्यही भन्नेसँग गएर घाँटी जोडेर सरकार चलाए, यो ठिक छैन बाबु हामीले भन्यौँ, अब हामीलाई प्रजातन्त्र विरोधी भन्छन्।
लोकतन्त्रको यो 13 वर्षको अभ्यासले विकल्पमा जाने बेला भयो।
सत्ता जहिले पनि यथास्थितिलाई कायम राख्न चाहन्छ र समाज निरन्तर परिवर्तनको पक्षमा हुन्छ। त्यो नै समाजको र सत्ताको बिचको अन्तर्विरोध यही हुन्छ। र सबैभन्दा कर्ताहरू म डाक्टर केसीसँग असहमत भएको पक्षमा एउटा मात्रै हो, उहाँको व्यक्तिमाथिको केन्द्रितहरू हुन्छ। निश्चित कुरा लोकतन्त्रको नेतृत्व गर्नेहरू आफ्नो राजनैतिक संस्कृति र आचरण आदर्शलाई बचाउन सकेनन्।
त्यसको अर्थ व्यवस्था नै खराब भनेर जान भएन।
व्यवस्था नै खराब भनेर भन्न ऊ भएको छैन। किन यस्ता व्यवस्थाले यस्ता व्यक्तिहरूलाई उपज गर्छ त? हिजोको आदर्श त्याग गर्नको लागि आफैलाई गाह्रो र कात्रो बोकेर जाने मानिसहरू स्वयं निजी र पुँजीको माथि किन भ्रष्टीकरणमा लाग्छन् त? एउटा मान्छेले देखाएका सपनाले जुरुक्कै एउटा समाज जुन बेला जागृत हुन्थ्यो, आज त्यो नेतृत्वहरू सत्तामा होस्, प्रतिपक्षमा होस्, अन्त होस्, त्यस्तो किसिमको किन नेतृत्वहरू आउन सकेन?
तपाईँको बुझाइ चाहिँ व्यवस्थाको होइन, व्यक्तिको विकल्प खोजौँ।
होइन, त्यसबाट चेक एन्ड ब्यालेन्स गर्ने जो संस्थाहरू हुन्छन् नि, त्यो चिजको लागि आवश्यकता छ व्यक्तिको।
तर व्यक्ति, नरेनजी मैले बिचमा काटेँ, व्यक्तिको जो हामी कुरा गरिरहेछौँ, धेरै पटक हामीले विकल्पको कुरा गऱ्यौँ, तर त्यो व्यक्ति यही समाजमा रहेछ, जनताले निर्वाचित त्यही अनुहारलाई गर्ने रहेछ।
होइन त तपाईँलाई एउटा कुरा राख्यो भने अहिले कतिपय इलेक्सनकै विषयमादेखि लिएर गएर तमाम विषयमा जाँदाखेरि हामीले के भने जनतालाई भिडमा फेर्नलाई अहिलेको राजनैतिक पार्टीहरू जो छन्, संसदीय पार्टीहरू जो देखिरहेको छ, जनतालाई एउटा चेतयुक्त होइन कि भिडमा, आवेगमा, आशमा, त्रासमा लोभ्याएर चिजहरूमा लिएर जाने किसिमको जुन अहिलेको पार्टी सिस्टमहरूले गरिरहेको छ, त्यो चाहिँ अत्यन्तै निन्दनीय रह्यो। त्यसैको विकसमा
तर अन्तत यिनका यी गतिविधिले त लोकतन्त्र जो उहाँले 5वटा त्यसका सारभूत मान्यता कुरा गर्नुभएको छ, या लोकतन्त्र भनेको समग्रमा जनताको पक्षपाती व्यवस्था हामी जो भन्छौँ त्यसैलाई कमजोर बनाउने हो नि, त्यसैको जरोमा यसले त खन्ने त हो नि।
हो जनताको अभिभावक, जनताको अभिभावक हो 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 त्यो हो। तर पनि त्यो हुने कि अचेत मान्छेहरू जनता हुँदैनन्, भिड हुन्छन्। त्यसलाई बनाउनलाई राजनीतिक संस्कृतिमा ढाल्नलाई प्रयत्न नै भएन। यो सबैभन्दा यो अहिलेको 13 वर्षको अभ्यासमा सबैभन्दा निन्दनीय भूमिका।
अब कसले गरिदिन्छ त त्यो काम? विप्लवले? अरू कसैले?
हेर्नुहोस्, भ्याकम संसारमा कहीँ पनि रहँदैन। तपाईँ हामीले देख्दछौँ नि, हुरी यस्तो तरिकाले आउँदछ, त्यो हुरीले नै एउटा नेतृत्वहरू चयन ल्याउँदछ। मैले अमुक व्यक्तिले गर्छ गर्दैन भन्दाखेरि होइन, प्रतिक्रियाको राजनीतिहरू विभिन्न तरिकाले हुन्छन्।
त्यो अलग हो। भुमरी पनि त सधैँ हुँदैन, कहिले कहिले पोजिटिभ पनि हुन्छ, कहिले नेगेटिभ पनि हुन सक्दछ। त्यसो हुँदाखेरि व्यक्तिको रूपमा अहिले मैले भन्न सक्ने
लोकतन्त्रका विकल्प चाहिँ नसोचौँ।
लोकतन्त्रको विकल्प हुन सक्दैन। लोकतन्त्रका परिभाषा फरक हुन सक्छन्, लोकतन्त्रको विकल्प हुँदैन।
13 वर्षले त्यो ठाउँमा कम्तीमा पनि पुर्याएको छैन।
अझ निराश जो राम्रो कामको लागि अगाडि बढेको यात्रा केही पात्रहरूका भूमिकाले निराशातिर धकेल्दैछ।
तपाईँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
पावर भ्युजमा डाक्टर सुरेन्द्र केसी अनि नरेन्द्रपिटर आज हामीसँग हुनुहुन्थ्यो। हामीले खास गरी 13 वर्षको लोकतन्त्रको अभ्यासमा पनि जनताले सोचेको लोकतन्त्र किन पाउन सकेनन्, नेताले जनताको अपेक्षा किन पुरा गर्न सकेनन्, किनभने नेतालाई त सबै कुरा गर्न जनताले छोडिदिएकै थियो, खालि हाम्रा पक्षमा पनि काम गर भनेको न हो। नेताले आह्वान गर्दा जनता सडकमा गइदिएकै हो, नेताले भन्दा जनताले भोट हालिदिएकै हो, जनताले कर तिर्दिएकै हो। जनताले गर्नुपर्ने चाहिँ के थियो अनि किन संसारको सर्वोत्कृष्ट भनिएको लोकतान्त्रिक व्यवस्थाको 13 वर्ष हाम्रा लागि निराशाका वर्ष भए? आजको पावर भ्युजमा हामीले यही विषयको कुराकानी प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।